गुल्मीको धुर्कोट गाउँपालिका जिल्लामा पहिलो पटक बालश्रम मुक्त स्थानीय तह घोषणा भएको छ। धुर्कोट गाउँपालिकाको 17औं गाउँसभाले बुधबार बालश्रम मुक्त स्थानीय तह घोषणा गरेको हो। धुर्कोट गाउँपालिकाले आगामी वर्ष गाउँपालिकालाई बालमैत्री पालिका घोषणा गर्दैछ।
थियो। अहिलेसम्मको अभ्यासमा हामीले बजेटको यो छुट्याएका छौँ। नाम फेर्नु वडा वडा छुट्याउनु पर्ने भए पनि हामीले
सोही अभियानको क्रममा अहिले पालिकालाई बालश्रम मुक्त घोषणा गरिएको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताए। बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 अनुसार घरधुरी सर्वेक्षण पालिकाका सम्पूर्ण ओडाहरूमा बालश्रम निवारण सम्बन्धी चेतनामूलक तथा मनोपरामर्श कार्यक्रम, तालिम,
पहिलो नम्बरमा रहेको आर्थिक विधेयक र
रोकियो भने पहिरो फाल्नको लागि मर्मतको बाटो खुलाउनको लागि लक्षित वर्गलाई उठाउनको लागि
ओडाहरूमा पालिका स्तरीय समितिबाट अनुगमन पश्चात उक्त घोषणाको चरणमा आएको गाउँपालिका उपाध्यक्ष सीता गिरीले बताएकी छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बालश्रम मुक्त स्थानीय तह घोषणाको लागि चालु आर्थिक वर्षमा 3 लाख बजेट विनियोजन भएको थियो।
सबै धुर्कोटवासी चिन्तित पनि छौँ र यसलाई हामी गम्भीरता पनि
केही दिन अघि धुर्कोट गाउँपालिका अन्तर्गत वडा नम्बर 1 को नयाँ गाउँलाई बालमैत्री स्थानीय शासनमुक्त ओडा घोषणा गरिएको थियो। आगामी वर्ष बालमैत्री पालिका घोषणाको लागि बाल विवाह मुक्त गर्ने, अनिवार्य भर्ना लगायत अभियान सम्पन्न गर्नको लागि कार्यान्वयनमा रहेको छ।
थियो। अहिलेसम्मको अभ्यासमा हामीले बजेटको यो लाख छुट्याएका छौँ।
धुर्कोट गाउँपालिकाको 17औं गाउँसभाले आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट, आर्थिक एवं विनियोजन विधेयक पारित गरेको छ।
नाम फेर्नु वडा वडा छुट्याउनु पर्ने भए पनि हामीले।
धुर्कोट गाउँपालिकाले अहिलेसम्म पोषण मैत्री, संस्थागत सुत्केरी, पूर्ण खोप, खर्का छानामुक्त लगायतका राष्ट्रिय अभियान पूरा गरिसकेको छ।
को कार्यसूचीको पहिलो नम्बरमा रहेको आर्थिक विधेयक र विनियोजन।